को युवराज? कहाँको युवराज?
तपाईँ जस्तो मान्छेसँग युवराज सफल डिबेट गर्दैन।
कहाँको युवराज सफल? तपाईँ यस्तो झारेपाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो।
हो।
ठुलो कुरा गर्ने, दम छ बसेर कुरा गर्नु।
ए के गर्नुभएको तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
एक टिकटकले तपाईँ यस्ता भुस पृथ्वीलाई भार त आत्मदाह गरेर मर्छ भने मरेकै बेस्ट।
छोड्नु है, के योग्यता छ तपाईँको?
ए बसेर कुरा गर्नुहोस्, तपाईँ फर्काएको त्यही रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो।
तपाईँ होइन, तपाईँसँग बहस गर्दैन होइन।
दम त चाहियो नि, गर्नुहोस् न बसेर। ल बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् भने
तपाईँ जोसँग विषयको ज्ञान छैन, केही सिस्टम थाहा छैन,
होइन युवराज उहाँले दम छ भन्नुभयो, दम देखाइदिनु।
ठुलो कुरा गर्ने।
युवराज सफल कोहीसँग होइन,
अरे यार मसँग डराउने मान्छे यस्ता युवराज सफल, को युवराज सफल? कहाँको युवराज सफल?
हो कोही होइन।
राजा तपाईँ बसेर दम छ?
युवराज सफल रवि लामिछानेलाई नागरिक बनाउने मान्छे हो।
वाइया कसले तपाईँ खोया कसले भने?
हो 15 गते, हो 15 गते, 15 गते नागरिकता कसको आदेशले लिन गयो सर्वोच्चबाट?
तपाईँले भने? तपाईँले भने? जनताले कसलाई सपोर्ट गरेको छ थाहा छैन, जनताले के भनेको छ थाहा छैन, रवि लामिछाने यस्तो उस्तो, तपाईँलाई के थाहा छ रविको बारेमा?
को जन होइन।
होइन बसेर
तपाईँसँग युवराज सफल बहस गर्दैन, युवराज सफल बहस गर्दैन।
के थाहा छ? के थाहा छ?
गएर यस्ता वाइ, ए म पनि छेत्री हो भाइ, यस्ता वाइयतसँग बहस गरिन्छ।
छ भने दम छ, छेत्रीको छोरा हुँ। तपाईँ यस्ता खोया धेरै आए मसँग बहस गर्न, कतिलाई सुताइदिइसकेँ।
तपाईँ सभ्य भएर बोल्नुहोस्, सानो भएर बोल्नुहोस्।
किन सभ्य? किन सभ्य? किन सभ्य? तपाईँ राजा, तपाईँ यो देशको के न्यायाधीश हो? तपाईँ कोबाट परिचालित व्यक्ति हो? युवराज सफल कति लिनुभयो? कोसँग? कुन पार्टीको झोले तपाईँ? ल भन्नुहोस् मलाई। ठुलो कुरा गर्ने म स्वतन्त्र कुनै होइन, म पब्लिक हो, एज अ पब्लिकको हिसाबले बोल्दैछु।
तपाईँ कुन पार्टीको चल्यो?
रविलाई सपोर्ट गर्दै एउटा रविको पार्टीलाई, रविलाई व्यक्तिहरूलाई सपोर्ट गर्छु। तपाईँ रविलाई मुद्दा हाले त तपाईँ कोबाट परिचालित व्यक्ति हो? कति खानुभयो यति भन्नुहोस्, आज खुलासा हुनुहोस् त।
यहाँ सुन्नु, तपाईँ एक नम्बरमा तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधान पढ्नु भएन, कानुन पढ्नु भएन भने तपाईँ मसँग बहस नगर्नुहोस्।
हो ज्ञान त तपाईँ यस्ता, अनि तपाईँ चाहिँ के हो?
तपाईँसँग केही छैन, तपाईँसँग केही छैन, तपाईँसँग म डिबेट गर्दिनँ।
तपाईँसँग के छ? तपाईँसँग के छ? म जो जान्न चाहन्छु के छ? ननसेन्स।
ओठ निचार्यो भने दुध आउला जस्तो छ है।
ओठ निचार कि गु निचार्नु मतलब के भन नि? के को ओठ? कस्तो खोया ओठ?
यस्तो कुरा गर्ने कानुनी दायरामा ल्याउँदाखेरि उहाँलाई औडा छ, त्यसको आक्रोश पोख्न आएको उहाँ।
औडा छ, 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 हो।
युवराज सफलले डिबेट गर्दैन ल, युवराज सफलले डिबेट गर्दैन ल, युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन।
अर्गनाइजेसन गर्नुहोस्। तपाईँ किन उठाउनुहुन्छ? तपाईँ सके पो गर्नु, हिम्मत छ? सके त छैन, छैन कानुन त तपाईँलाई केही थाहा छैन, तपाईँलाई केही थाहा छैन।
संविधान नपढ्ने, कानुन नपढ्ने मान्छेसँग युवराज सफलले डिबेट गर्दैन। ओठ निचारेर दुध आउला जस्तो मान्छे, तपाईँसँग योग्यता छैन।
ओ सुन्नु, सुन्नु, तपाईँ यस्तो हो,
योग्यता छैन
टिकटक चलाएर भाइरल हुँदैमा युवराज सफलले तपाईँको चाहिँ बहस गर्दैन ल।
पृथ्वीलाई उहाँ भनेको पृथ्वीलाई भार, पृथ्वीलाई भार यस्ता मान्छे तपाईँले
पृथ्वीलाई भा।
होइन, ठिक, यो होइन, ठिक छ, यो विषय नगर्नु।
सबैले पेट्रोल आत्मदाह गर्छु भन्नुभएको छ हो कि होइन? आत्मदाह गर्छु भन्नुभएको छ नि।
युवराज सफल तपाईँसँग कुरा गर्दैन, नमस्कार।
सुन्नु, सुन्नु त सक्नु दम छ, सक्नु बसेर गर्नु, दम छ, दम छ।
युवराज सफलले डिबेट गर्दैन सर। तपाईँ योग्यता, तपाईँ योग्यता बनाएर आउनुहोस्,
अनि दमको कुरा गर्नु भने
झोले पार्टीको खोलो रविको विरोध, पार्टीको खोलो रविको विरोध, तपाईँको पार्टीको खोलो नि स्वतन्त्र ढङ्गले रविको विरोध गर्नु।
तपाईँ योग्यता बनाएर आउनुहोस्, क्षमता लिएर आउनुहोस्। छोड्नुहोस्। तपाईँ आत्महत्या गर्नुहोस्, संविधानका विरुद्धमा जानुहोस्।
तपाईँले भन्नु भएन पेट्रोल खाना जलाएर मर्छु भनेर ठुलो कुरा गर्नुहुन्छ,
हो, रविलाई गृहमन्त्री बनायो भने बनाएन नि त, भन्यो त।
ठुलो कुरा गर्ने, ठुलो कुरा
तपाईँसँग युवराज सफल बहस गर्दैन, सरी, तपाईँसँग बहस गर्दैन होइन।
दम त चाहियो नि, गर्नुहोस् न बसेर। ल बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् भने
तपाईँ जोसँग विषयको ज्ञान छैन, केही सिस्टम थाहा छैन,
होइन युवराज उहाँले दम छ भन्नुभयो, दम देखाइदिनु।
ठुलो कुरा गर्ने।
युवराज सफल कोहीसँग होइन, होइन, हो कोही होइन।
अरे यार मसँग डराउने मान्छे यस्ता युवराज सफल, को युवराज सफल? कहाँको युवराज सफल? राजा तपाईँ बसेर दम छ?
युवराज सफल रवि लामिछानेलाई नागरिक बनाउने मान्छे हो।
वाइया कसले तपाईँ खोया कसले भने?
हो 15 गते, हो 15 गते, 15 गते नागरिकता कसको आदेशले लिन गयो सर्वोच्चबाट?
तपाईँले भने? तपाईँले भने? जनताले कसलाई सपोर्ट गरेको छ थाहा छैन, जनताले के भनेको छ थाहा छैन, रवि लामिछाने यस्तो उस्तो, तपाईँलाई के थाहा छ रविको बारेमा?
को जन होइन।
होइन बसेर
तपाईँसँग युवराज सफल बहस गर्दैन, युवराज सफल बहस गर्दैन, सरी, युवराज सफल बस्दैन।
के थाहा छ? के थाहा छ? सक्नु पर्यो नि यस्ता फोकटा झारेपातेले मसँग बहस गर्न सक्छ?
तपाईँ झारेपाती एउटा टिकटक चलाएर हिँड्दैमा हुन्छ?
तपाईँ यस्तो झारेपाते हो। ए यार छाड्नुहोस्, वाइया हिम्मत छ बसेर बहस गर्नुहोस् न, ल गर्नुहोस्।
त्यस्तो वाहित कुरा नगर्नुहोस् तपाईँ। तपाईँ जस्तो तपाईँ गएर यस्ता वाइ, ए म पनि छेत्री हो भाइ, यस्ता वाइयतसँग बहस गरिन्छ।
छ भने दम छ, छेत्रीको छोरा हुँ। तपाईँ यस्ता खोया धेरै आए मसँग बहस गर्न, कतिलाई सुताइदिइसकेँ। को तपाईँ?
जानुहोस्, सुताउनुहोस्, जानुहोस्।
युवराज सफल,
युवराज सफल पुण्य गौतम होइन भाइ, युवराज सफल पुण्य गौतम होइन, छोडिदिनुहोस्।
सफल हो कि असफल होस्? तपाईँ र उसमा केही फरक छैन, केही फरक छैन।
तपाईँको मैले अस्ति पनि सुनेको थिएँ, तपाईँ यस्ता तपाईँ झारेपाती सेम टु you, same to तपाईँ खोया हो, तपाईँ खोया हो।
तपाईँको पनि सुने हो, झारेपाते कुरा गर्नुहुन्छ, ननसेन्स। तपाईँ सेम के खोया सेम टु के को सेम टु? युवराज सफल भनेको छ, युवराज सफल भनेको छ, सफल भनेको छ, मान्छेको परिचय लागेको छ, पैसाको पैसा।
यता वाइयत कुरा नगर्नुहोस्। पत्रकार मित्रहरू, टिकटक चलाएर हिँड्दैमा यस्ता व्यक्ति लिएर मका नआउनुहोस्।
सुन्नु, अरे तपाईँ यस्तो घाँस सुन्नु,
मलाई एक्लै भेट्छ भने पत्रकारहरूले
हो
तपाईँ यस्तो घाँस सुन्नु, म पनि तपाईँ यस्तो घाँससँग हिम्मत गर्नु न, यी डिबेट गर्नु सक्नुहुन्छ?
एक्लै भेट्छ भने दुनियाँ मान्छे टिपेर आउने, छोडिदिनु। तपाईँ जानुहोस्, ओके। तपाईँ जस्तो घाँससँग गर्दैन, तपाईँ कोही होइन, तपाईँ त हो।
हार्नुभयो, हार्नुभयो, छि छि, यो भिडियो एउटा एडिट नगर्नु है, छि हारे।
बाघले कुनै फिसेमिसे गर्दैन हो।
म भिड्छु तपाईँसँग आज डिबेटमा सक्नुहुन्छ?
तपाईँ जस्तोसँग मैले जो तपाईँ जस्तो तपाईँ जस्तो मान्छेसँग युवराज साहब डिबेट गर्दैन हो।
दम छ? को युवराज? कहाँको युवराज? कहाँको युवराज सफल? तपाईँ यस्तो झारेपाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो। ठुलो कुरा गर्ने, वाइया ठुलो कुरा गर्ने, दम छ बसेर कुरा गर्नु।
ए तपाईँ जस्तो मान्छेसँग उभिनु छैन। के गर्नुभएको तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
एक टिकटकले तपाईँ यस्ता भुस पृथ्वीलाई भार त आत्मदाह गरेर मर्छु भने मरेकै बेस्ट, बाँचेर काम छैन।
यस्तो छोड्नु है, तपाईँ मर्नुहोस्।
तपाईँले भनेन म मर्छु आत्मदाह गरेर, तपाईँले भनेन किन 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 किन?
भयो भयो, तपाईँ जस्तोसँग डिबेट गर्दिनँ होला, जानु। भयो भयो, तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधानको ज्ञान छैन, ऐन कानुन ज्ञान छैन,
उहाँले यहाँ सुन,
होइन बसेर गफ गर्नु तपाईँ।
के योग्यता छ तपाईँको?
ए बसेर कुरा गर्नुहोस्, तपाईँ फर्काएको त्यही रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो।
तपाईँ होइन,
विचार गर्नु छ फेरि थुतुनो जोगार, थुतुनो मुत्रो जोगार, म फेरि अरू जस्तो डराउने खालको युवा होइन नि, फेरि थुतुनो मुत्रो जोगारमा युवा सफल हो कि खफल हो?
तपाईँले अहिले तपाईँ होइन, ए ल के गर्नुहुन्छ गर्नुहोस् त।
फेरि बसेर कुरा गर्नुहोस्, बस बस मसँग बसेर कुरा गर्नुहोस्।
ठिक छ, ठिक छ, तपाईँले गर्नुभएको हो, ल ठिक छ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ। यता हेन्सी ब्रो हुनुहुन्छ भने उता हाम्रो युवराज सफलजी हुनुहुन्छ। आज दुईजनासँग विशेष गरी हामी रवि लामिछानेलाई केन्द्रबिन्दु बनाएर विशेष बहस गर्न गइरहेका छौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते नमस्ते।
Thank you so much, thank you.
युवराज सर, तपाईँले लामो समयदेखि रवि लामिछानेको मुद्दामा चौतर्फी रूपमा लागिराख्नु भएको छ र अहिले पछिल्लो समय पासपोर्ट काण्डमा जसरी पनि जेल हाल्ने पक्षमा हुनुहुन्छ। तपाईँको जेल हाल्न सक्नुहुन्छ?
यो युवराज सफलको कसैलाई जेल हाल्ने, थुन्ने, फसाउने त्यो नियत छैन। नेपालको कानुनको विरुद्धमा यदि गएको रहेछ र कानुनको विरुद्ध कसुर यदि गरेको रहेछ भने रवि लामिछाने होइन, भगवान लामिछाने आए पनि त्यो जेल जान्छ, युवराज सफल पनि जान्छ।
अब हेन्सीजी, उहाँले भन्नुभयो भगवान लामिछाने, तपाईँले त भगवानै मान्नुभयो भन्ने किसिमले तर्क दिनुभयो उहाँले।
होइन, त्यो भनेर भने होइन।
यस्तो हो, रवि लामिछानेको बारेमा उहाँले आवाज उठाइरहनु भएको छ, रविको विरोधमा बोल्दै होइन त। उहाँको काम भनेको रविको विरोधमा बोल्ने मात्र हो, खाएको पचाउने काम हो। उहाँले बोल्ने अधिकार बोल्न पाउनुहुन्छ। उहाँलाई केही कुरा पनि थाहा छैन, के बोल्नुपर्छ, कहाँ के गर्नुपर्छ, कोसँग बोल्दैछु र कुन बेला मैले के बोल्दैछु, केही कुरा थाहा छैन। यति थाहा छ रवि लामिछानेको पासपोर्ट नागरिकताबाट सिद्धाउन खोजिरहनु भएको थियो। त्यसबाट पार नलागेपछि रवि लामिछानेले फेरि पनि चाहिँ के हो, चुनावमा फेरि पनि आउने सम्भावना भइसकेपछि पासपोर्टलाई मुख्य विषय बनाएर उहाँले चाहिँ मुद्दा सुद्धा हाली दुनियाँ गर्दै हिँड्नु भएको छ। उहाँको यो नौटङ्की हो, उहाँ यो भाइरल चर्चाको लागि आउनुभएको, उहाँले केही ख्यास्नेवाला छैन।
अब ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्, उहाँले भाइरल र चर्चाको लागि हो।
अब कुरै गर्ने हो भने त मलाई त केही भाइरल हुनु छैन, मभन्दा त हजार गुणा भाइरल उहाँ हो होइन, उहाँ भाइरल भइसक्नुभयो।
तपाईँ भाइरलको लागि हो।
अब उहाँले देशको लागि के गरेर, जनताको लागि के गरेर, कानुनको के गरेर, कसलाई के कति काम गरेर उहाँ भाइरल भएको हो त्यो उहाँलाई सोध्नु होला होइन। टिकटक चलाएर भाइरल हुँदैमा मैले सबै थोक जानेको छु जस्तो कुरा नगर्नु।
ए सर सुन्नु, टिकटकको विषय नगर्नु, लाग्नुहोस्, टिकटकको विषय नगर्नुहोस्।
तपाईँ सुन्नुहोस्, तपाईँ पहिले तपाईँ सुन्नुहोस्, तपाईँ ठुलो स्वर नगर्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ सानो हुनुहुन्छ, सभ्य भएर बोल्नुहोस्
तपाईँ नगर्नुहोस्। तपाईँ को ठुलो सर गर्ने? तपाईँ को युवराज सफल? ठुलो कुरा गर्ने तपाईँ रविको बारेमा किन विरोध गर्ने? तपाईँ के अधिकार छ?
होइन, तपाईँ सभ्य भएर बोल्नुहोस्, सानो भएर बोल्नुहोस्।
किन सभ्य, किन सभ्य, किन सभ्य?
तपाईँ
तपाईँ राजा, तपाईँ यो देशको के न्यायाधीश हो?
होइन सफलजी, तपाईँ न्यायाधीश हो?
रविलाई मुद्दा तपाईँको, मलाई भन्नु, तपाईँको रविलाई मुद्दा तपाईँको, तपाईँ कोबाट परिचालित व्यक्ति हो?
म
युवराज सफल कति लिनुभयो, कोसँग, कुन पार्टीको झोले तपाईँ? ल भन्नुहोस् मलाई। ठुलो कुरा गर्ने म स्वतन्त्र कुनै होइन, म पब्लिक हो, एज अ पब्लिक हिसाबले बोल्दैछु।
तपाईँ कुन पार्टीको चल्यो?
रविलाई सपोर्ट गर्दै एउटा रविको पार्टीलाई, रविलाई व्यक्तिहरूलाई सपोर्ट गर्छु।
पब्लिकले कानुन मान्नु पर्दैन?
कानुन अनि सुन्नु, कानुन मान्नु ल ठिक छ, रविलाई चाहिँ गल्ती होला, रविले नागरिकताको 20 पासपोर्ट तपाईँले भन्नु खोजेको के हो त?
तपाईँले भन्नु खोजेको के हो?
तपाईँ रविलाई मुद्दा हाले त तपाईँ कोबाट परिचालित व्यक्ति हो, कति खानुभयो यति भन्नुहोस्, आज खुलासा हुनुहोस् त।
यहाँ सुन्नुहोस्, तपाईँ एक नम्बरमा तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधान पढ्नु भएको छैन, कानुन पढ्नु भएको छैन भने तपाईँ मसँग बहस नगर्नुहोस्।
हो ज्ञान त तपाईँ यस्ता त सुन्नु सुन्नु सुन्नु
तपाईँ मसँग बहस गर्ने योग्य हुनुहुन्न।
यो के हुनुहुन्न उहाँ?
टिकटक चलाएर भाइरल हुँदैमा संसार जाने नसोच्नुहोस्।
सुन्नु सुन्नु, अनि तपाईँ चाहिँ केमा, अनि तपाईँसँग के छ?
तपाईँसँग केही छैन, तपाईँसँग केही छैन।
तपाईँसँग के छ? म जो जान्न चाहन्छु ल, के छ, के छ,
तपाईँसँग म डिबेट गर्दिनँ। तपाईँ
होइन युवराज सफलजी,
के छ, के छ?
न तपाईँले न उहाँले होइन,
उहाँसँग बहस, उहाँको नलेज छैन भन्नुभयो।
सुन्नु, कोट प्यान्ट लाएर रविको खोइरो खन्दैमा ठुलो कुरा नहोस्।
न उहाँले सुन्नु सुन्नु सुन्नु,
तपाईँ यस्ता धेरै आयो देशमा, तपाईँ यस्ता धेरै आयो, धेरै सिद्धि पनि सके, ठुलो कुरा गर्नुहोस् तपाईँ।
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्। तपाईँ
वाहियात, ननसेन्स, ननसेन्स।
ओठ निचार्यो भने ओठ निचार्यो भने दुध आउला जस्तो छ है, यस्तो कुरा गर्ने
ओठ ओठ निचार कि गु निचार्नु मतलब कुरै भन नि, के को ओठ, कस्तो खोया ओठ, के ओठ, खोया ओठ?
ओटी झर्दा दुध आउने होइन?
होइन। उहाँसँग कुनै टपिक पनि छैन, विषय पनि छैन।
होइन, तपाईँसँग टपिक छैन,
अरे
एउटा कुरा छ
तथ्यहीन कुरा हो।
यस्ता फोकटे मान्छे, तपाईँ यस्तो फोकटे मान्छे ठुलो कुरा गर्ने के कुरा?
उहाँसँग एउटा कुरा छ, उहाँसँग एउटा कुरा छ। यहाँ सुन्नुहोस्, उहाँलाई एउटा कुरा छ, रवि लामिछानेलाई कानुनी दायरामा ल्याउँदाखेरि उहाँलाई औडा छ, त्यसको आक्रोश पोख्न आएको उहाँ।
औडा छ, छ, छ हो। तपाईँलाई पोख्छु आक्रोश, आज पोख्छु मैले तपाईँलाई म तपाईँ यस्तो गर्छु भन्नुभयो, तपाईँ राजा के को तर्क,
यस्तो तर्कहीन, तथ्यहीन कुरा गर्ने व्यक्ति मैले डिबेट गर्दिनँ।
ल तर्कसँग जाउँ। ठ्याक्कै रवि
के त?
युवराज सफलले डिबेट गर्दैन,
उहाँले रवि लामिछाने बाहेक
लामिछानेलाई मुद्दा हालेको उहाँले
युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन ल, युवराज सफलले डिबेट गर्दैन ल, युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन।
अर्को नागरिकता छानबिन गर्नुहोस्। तपाईँ किन उठाउनुहुन्छ? तपाईँ सके पो गर्नु, हिम्मत छ? सके त छैन, छैन कानुन त तपाईँलाई केही थाहा छैन, तपाईँलाई केही थाहा छैन।
संविधान नपढ्ने, कानुन नपढ्ने मान्छेसँग युवराज सफलले डिबेट गर्दैन। ओठ निचेर्दा दुध आउला जस्तो मान्छे तपाईँसँग योग्यता छैन।
सुन्नु सुन्नु, तपाईँ यस्तो हो,
योग्यता छैन
टिकटक चलाएर भाइरल हुँदैमा युवराज सफलले तपाईँको चाहिँ बहस गर्दैन ल।
पृथ्वीलाई उहाँ भनेको पृथ्वीलाई भार, पृथ्वीलाई भार यस्ता तपाईँले
पृथ्वीलाई भए
होइन, ठिक, यो होइन, ठिक छ, यो विषय नगर्नु।
सबैले पेट्रोल आत्मदाह गर्छु भन्नुभएको छ हो कि होइन? आत्मदाह गर्छु भन्नुभएको छ नि।
युवराज सफल तपाईँसँग कुरा गर्दैन। नमस्कार।
सुन्नु सुन्नु त, सक्नु दम छ, सक्नु बसेर गर्नु, दम छ, दम छ।
युवराज सफलले डिबेट गर्दैन। सर, तपाईँ योग्यता बनाएर आउनुहोस्, होइन,
अनि दमको कुरा गर्नु भने
झोले पार्टीको खोलो रविको विरोध, पार्टीको खोलो रविको विरोध, तपाईँको पार्टीको खोलो नि स्वतन्त्र ढङ्गले रविको विरोध गर्नु।
तपाईँ योग्यता बनाएर आउनुहोस्, क्षमता लिएर आउनुहोस्। छोड्नुहोस्, तपाईँ आत्महत्या गर्नुहोस्, संविधानका विरुद्धमा जानुहोस्।
तपाईँले भन्नु भएन पेट्रोल खाना चलाएर मर्छु भनेर ठुलो कुरा गर्नुहुन्छ,
होइन, हो, रविलाई गृहमन्त्री बनायो भने बनाएन नि त, भन्यो त।
ठुलो कुरा गर्ने, ठुलो कुरा
तपाईँसँग युवराज सफल बहस गर्दैन। सरी, तपाईँसँग बहस गर्दैन।
दम त चाहियो नि, गर्नुहोस् न बसेर।
होइन, तपाईँ जोसँग विषयको ज्ञान छैन,
ल बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् भने
होइन युवराज सर,
केही सिस्टम थाहा छैन।
ठुलो कुरा गर्ने।
उहाँले दम छ भन्नुभयो, दम देखाइदिनु।
युवराज सफल कोहीसँग होइन, होइन हो, कोही होइन।
अरे यार मसँग डराउने मान्छे यस्ता युवराज सफल, को युवराज सफल, कहाँको युवराज सफल? राजा तपाईँ बसेर दम छ?
युवराज सफल रवि लामिछानेलाई नागरिक बनाउने मान्छे हो।
वाइयत कसले कसले तपाईँ
नागरिक
हो 15 गते, हो 15 गते, 15 गते नागरिकता कसको आदेशले लिन गयो सर्वोच्चबाट?
खोया कसले भने? तपाईँले भने? तपाईँले भने? जनताले कसलाई सपोर्ट गरेको छ थाहा छैन, जनताले के भनेको छ थाहा छैन।
को जन होइन,
रवि लामिछाने यस्तो उस्तो, तपाईँलाई के थाहा छ रविको बारेमा?
होइन, बसेर
तपाईँसँग युवराज सफल बहस गर्दैन, युवराज सफल बहस गर्दैन, सरी, युवराज सफल बस्दैन।
के थाहा छ? के थाहा छ? सक्नु पर्यो नि। यस्ता फोकटा झारेपातेले मसँग बहस गर्न सक्छ?
तपाईँ झारेपाते एउटा टिकटक चलाएर हिँड्दैमा हुन्छ?
तपाईँ यस्तो झारेपाते हो। ए यार छाड्नुहोस्, वाइयत हिम्मत छ बसेर बहस गर्नुहोस् न, ल गर्नुहोस्।
त्यस्तो वाहित कुरा नगर्नुहोस् तपाईँ। तपाईँ जस्तो तपाईँ गएर यस्ता ए म पनि छेत्री हो भाइ, ए यस्ता वाहियतसँग बहस गर्ने, जानुहोस्, सुताउनुहोस्, जानुहोस्।
छ भने दम छ, क्षेत्रीको छोरा हुँ। तपाईँ यस्ता खोया धेरै आए मसँग बहस गर्न, कतिलाई सुताइदिइसकेँ। को तपाईँ? युवराज सफल,
युवराज सफल पुण्य गौतम होइन भाइ, युवराज सफल पुण्य गौतम होइन, छोडिदिनुहोस्।
सफल हो कि असफल होस्? तपाईँ र उसमा केही फरक छैन, केही फरक छैन।
तपाईँको मैले अस्ति पनि सुनेको थिएँ, तपाईँ यस्ता तपाईँ झारेपाती सेम टु you, same to you, तपाईँ खोया हो, तपाईँ खोया हो।
तपाईँको पनि सुने हो, झारेपाते कुरा गर्नुहुन्छ, ननसेन्स। तपाईँ के खोया सेम्टु, के को सेम्टु? युवराज सफल भनेको छ, युवराज सफल भनेको छ, सफल भनेको छ, मान्छेको परिचय लागेको छ, पैसाको पैसा।
यता वाहियत कुरा नगर्नुहोस्। पत्रकार मित्रहरू, टिकटक चलाएर हिँड्दैमा यस्ता व्यक्ति लिएर मका नआउनुहोस्।
सुन्नु, अरे तपाईँ यस्तो घाँस सुन्नु,
मलाई एक्लै भेट्छ भने पत्रकारहरूले,
हो,
तपाईँ यस्तो घाँस सुन्नु, म पनि तपाईँ यस्तो घाँससँग हिम्मत गर्नु न, यी डिबेट गर्नु सक्नुहुन्छ?
एक्लै भेट्छ भने दुनियाँ मान्छे टिपेर आउने, छोडिदिनु। तपाईँ जानुहोस्, ओके। तपाईँ जस्तो घाँससँग गर्ने हो, तपाईँ कोही होइन तपाईँ क्या हो।
हार्नुभयो, हार्नुभयो, छि छि, यो भिडियो एउटा एडिट नगर्नु है, छि हारे।
बाघले कुनै थिचोमिचो गर्दैन हो।
म भिड्छु तपाईँसँग आज डिबेटमा, सक्नुहुन्छ?
तपाईँ जस्तोसँग मैले जो
दम छ? को युवराज? कहाँको युवराज?
तपाईँ जस्तो मान्छेसँग युवराज साहब डिबेट गर्दैन हो।
कहाँको युवराज सफल? तपाईँ यस्तो झारेपाते त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो। ठुलो कुरा गर्ने, वाइयत ठुलो कुरा गर्ने, दम छ बसेर कुरा गर्नु।
ए तपाईँ जस्तो मान्छेसँग उभिनु छैन, के गर्नुभएको तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
एक टिकटक रे तपाईँ यस्ता भुस पृथ्वीलाई भाट त आत्महत्या गरेर मर्छु भने मरेकै बेस्ट, बाँचेर काम छैन।
यस्तो छोडिदिनुहोस्, होइन तपाईँ मर्नुहोस्।
तपाईँले भनेन म मर्छु आत्महत्या गरेर, तपाईँले भनेन किन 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 किन
भयो भयो, तपाईँ जस्तोसँग डिबेट गर्दिनँ होला, जानु। भयो भयो, तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधानको ज्ञान छैन, ऐन कानुनको ज्ञान छैन,
उहाँले यहाँ सुन,
होइन बसेर गफ गर्नु तपाईँ।
के योग्यता छ तपाईँको?
ए बसेर कुरा गर्नुहोस्। तपाईँ फर्काएको त्यही रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो?
तपाईँ होइन,
विचार गर्नु छ फेरि थुतुनो जोगार, थुतुनो मुत्रो जोगार।
तपाईँले अहिलेको तपाईँ
म फेरि अरू जस्तो दरुनी खालको युवा होइन नि, फेरि थुतुनो मुत्रो जोगारमा युवा सफल हो कि खफल हो?
होइन। ए ल के गर्नुहुन्छ गर्नुहोस् त, ठिक छ, तपाईँले गर्नुभएको हो, ल ठिक छ।
फेरि बसेर कुरा गर्नुहोस्, बस बस मसँग बसेर कुरा गर्नुहोस्।